जय श्री कृष्ण साथीहरू, आज म निकै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेको छु। यो ब्रह्माण्डको सृष्टि, जैविक र अजैविक तत्त्वहरूको संरचनाको एउटा मूल आधार पञ्चमहाभूत पञ्चतत्वको बारेमा म आज छलफल गर्न गइरहेको छु। आज म पञ्चमहाभूत पञ्चतत्व अन्तर्गत पञ्चतत्व भनेको के हो, मानव शरीरमा पञ्चतत्व कुन रूपमा रहेको छ, प्रकृतिमा पञ्चतत्व कुन रूपमा रहेको छ, पञ्चतत्वका गुणहरू के के हुन्, पञ्चतत्व र मानव शरीरको सम्बन्ध कस्तो छ, मानव शरीरमा पञ्चतत्व र पञ्चतत्व सन्तुलित राख्ने तरिका के हो त, यी सम्पूर्ण विषयहरूमा म तपाईँहरूसँग छलफल गर्न गइरहेको छु। पञ्चतत्व भनेको के हो त भन्दा पञ्चतत्व हिन्दू धर्म, बौद्ध धर्म तथा योगशास्त्रमा उल्लेखित पाँच आधारभूत तत्त्वहरूलाई जनाउँछ। यो पञ्चतत्वको बारेमा हिन्दू धर्म, बौद्ध धर्म तथा योगशास्त्रमा उल्लेख गरिएको छ। त्यहाँ उल्लेख गरिएका पाँचवटा तत्त्वहरूलाई हामी पञ्चतत्व भनेर भन्ने गर्छौँ, जसले यो ब्रह्माण्ड, युनिभर्स र जीवनको संरचना निर्माण गरेको हुन्छ। त्यसलाई हामी पञ्चतत्व भनेर भन्ने गर्छौँ। पञ्चतत्व सृष्टिको आधारभूत पाँचवटा तत्त्वहरू हो। प्रकृति, मानव शरीर तथा ब्रह्माण्डको निर्माणमा पञ्चतत्व अनिवार्य छ। पञ्चतत्वबारे हिन्दू धर्म, आयुर्वेद, योग तथा अन्य वैदिक शास्त्रहरूमा गहिरो रूपमा अध्ययन गरिएको छ। प्रत्येक तत्त्वले भौतिक तथा आध्यात्मिक रूपमा जीवनलाई प्रभाव पार्छ। पञ्चतत्व अन्तर्गत पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र आकाश तत्त्व रहेका छन्। यी पाँचवटा तत्त्वहरूलाई अब बिस्तारै एक एक गर्दै चर्चा गरौँ। सबैभन्दा पहिला छ पृथ्वी तत्त्व। यसलाई हामी भूमि तत्त्व पनि भनेर भन्ने गर्छौँ। पृथ्वी तत्त्वले मजबुती, स्थिरता र एउटा आधार प्रदान गर्ने काम गर्दछ। सबै ठोस वस्तुहरू यसै तत्त्वबाट बनेका हुन्छन्। पृथ्वी तत्त्वले एउटा सुरक्षा, स्थिरता, सहनशीलता र धैर्यता दर्शाउँछ। पृथ्वी तत्त्व कुनै जीवमा हाबी छ भने, सन्तुलित छ भने त्यसले सुरक्षा दिन्छ, स्थिरता दिन्छ, सहनशीलता दिन्छ र धैर्यता दिन्छ। तर असन्तुलित भएमा ठिक यसको विपरीत हुने गर्दछ। अब पृथ्वी तत्त्वमा यसका विशेषताहरू के छन् भन्दा गन्ध महसुस गर्न सकिन्छ। सुगन्ध पनि पर्छ यसमा, दुर्गन्ध पनि पर्छ। यदि पृथ्वी तत्त्व स्थिर छ, हाबी छ भने स्थिर, भारी, कठोर, घनयुक्त, घनत्वयुक्त हुन्छ, यो डेन्सिटी बढी हुन्छ र ठोस हुन्छ। पोषण, वृद्धि तथा संरक्षणको कारकको रूपमा हामीले पृथ्वी तत्त्वलाई लिने गर्छौँ। अब पृथ्वी तत्त्व मानव शरीरमा कसरी रहेको हुन्छ भन्दा सम्पूर्ण हड्डीहरू, मांसपेशी, छाला, नङ, दाँत, कपाल आदिको रूपमा एउटा बोन स्ट्रक्चर, शरीरको स्थिर संरचनाहरू जुन छन् तिनीहरू चाहिँ पृथ्वी तत्त्वको रूपमा रहेका हुन्छन्। त्यस्तै प्राकृतिक रूपमा पृथ्वी तत्त्व माटोको रूपमा, ढुङ्गाको रूपमा, बोट बिरुवाको रूपमा, पहाड, धातु, खाद्य पदार्थ आदिको रूपमा चाहिँ रहेको हुन्छ। मानसिक तथा आध्यात्मिक प्रभाव के पर्छ त पृथ्वी तत्त्वको भन्दा यदि पृथ्वी तत्त्व सन्तुलित छ भने धैर्यता हुन्छ, सहनशीलता हुन्छ, स्थिरता हुन्छ, आत्मबल उच्च हुन्छ। पृथ्वी तत्त्व यदि असन्तुलित छ भने आलस्य बढ्ने हुन्छ, मनमा डर उत्पन्न हुने वा अस्थिरता, र असन्तुलन हुने हुन्छ। अब दोस्रोमा जलतत्व। जलतत्वले एउटा तरल रूपलाई जनाउँछ र शुद्ध गर्ने कार्यको रूपमा यसले शीतलता दिन्छ तथा लचकता प्रदान गर्छ जलतत्वले। यो तत्व जीवनको लागि अनिवार्य छ, किनभने जलबिना कुनै पनि जीवित प्राणी बाँच्न सक्दैन। तसर्थ जलतत्वको एकदम नै महत्त्व छ। जलतत्वको विशेषता र गुणहरूमा चाहिँ के छ? यो तरल हो, चिसो, कोमल, प्रवाहशील, बग्ने, स्वादलाई महसुस गर्न मद्दत गर्छ, सफा गर्ने, पोषण दिने, चिप्लोपना दिने काम जलतत्व। अब मानव शरीरमा जलतत्व कसरी रहेको हुन्छ भन्दा रगतको रूपमा, पसिनाको रूपमा, आँसुको रूपमा, पाचन रस, लसिका, मृदुतन्तु र मूत्रको रूपमा। शरीरको 70% भन्दा बढी अंश जलले बनेको हुन्छ। प्राकृतिक रूपमा जलतत्व नदीको रूपमा, समुद्र, ताल, झरना, वर्षा, हिउँ, आर्द्रताको रूपमा रहेको हुन्छ। अब मानसिक तथा आध्यात्मिक प्रभावमा यदि जलतत्व सन्तुलित छ भने प्रेम, संवेदनशीलता, सहानुभूति, शुद्धता सन्तुलित भएर रहेको हुन्छ। र यदि जलतत्व असन्तुलित छ भने भावनात्मक अस्थिरता आउँछ, डर उत्पन्न हुन्छ, ईर्ष्या उत्पन्न हुन्छ, अत्यधिक संवेदनशीलता आउन सक्छ। अब अग्नि तत्त्वको बारेमा जानकारी लिउँ। अग्नि, तेज। अग्नि तत्त्वले ऊर्जा, ताप, रूपान्तरण तथा शक्तिको प्रतिनिधित्व गर्छ। यो तत्त्व जीवनको विकास र वृद्धि गर्ने महत्त्वपूर्ण स्रोत हो। यो शक्तिको स्रोत हो। अग्नि तत्त्व भनेको शक्ति हो। अग्नि तत्त्वका विशेषता र गुणहरूमा तातो, उज्यालो, तीव्र, दृश्य रूपमा देख्न सकिन्छ अग्नि तत्त्वलाई। यो रूप परिवर्तन गर्ने हुन्छ अग्नि तत्त्वले र यसले शक्ति प्रदान गर्दछ। अब मानव शरीरमा अग्नि तत्त्व कसरी रहेको हुन्छ भन्दा पाचन प्रणाली, डाइजेस्टिभ फायर, जठराग्नि। जठराग्नि भनेको यो पाचन प्रणालीमा जुन पचाउनको लागि सहयोग गर्ने तरल पदार्थ हो, त्यसलाई जठराग्नि भनिन्छ। यो पाचन प्रणाली, त्यसमा शक्ति हुन्छ। त्यस्तै शरीरको तापमान, बडी टेम्परेचर र दृष्टि, आँखाको शक्ति यसरी रहेको हुन्छ। प्राकृतिक रूपमा अग्नि तत्त्व सूर्यको रूपमा, ज्वालामुखीको रूपमा, बिजुलीको रूपमा, आगो र गर्मीको रूपमा हामी देख्न सक्छौँ। मानसिक तथा आध्यात्मिक प्रभाव के हो भन्दा यदि अग्नि तत्त्व सन्तुलित छ भने आत्मविश्वास बढ्छ, निर्णय शक्ति राम्रो हुन्छ, नेतृत्व क्षमता मानिसमा विकास हुन्छ। र त्यही अग्नि तत्त्व असन्तुलित भएमा रिस, डाह, उत्तेजना, तनाव, आवेग जस्ता व्यवहारहरू अत्यधिक हुने गर्छन्। अब तेस्रोमा छ वायु तत्त्व। वायु तत्त्वले गतिशीलता, सन्तुलन, हल्कापन, हलुङ्गो र प्रवाहको प्रतीक हो। यो प्रवाह जलतत्व जस्तै प्रवाह हुने प्रतीक हो। यो शरीर र वातावरणमा यसले गति दिने काम गर्छ है। वातावरणमा पनि गति दिने काम गर्छ, हाम्रो शरीरलाई पनि गतिशील बनाउने काम वायु तत्त्वले गर्दछ। अब वायु तत्त्वका गुणहरू, विशेषताहरूमा यो हल्का हुन्छ, चलायमान हुन्छ, परिवर्तनशील हुन्छ, आवाज महसुस गर्न मद्दत गर्छ यसले। यो फैलिने, स्प्रेड, प्रवाह गर्ने र गति दिने काम चाहिँ यसले वायु तत्त्वले गर्ने गर्छ।
अब वायु तत्त्व शरीरमा, मानव शरीरमा अथवा जीवको शरीरमा कसरी रहेको हुन्छ भन्दा श्वास प्रश्वास वायु तत्त्व हो। स्नायु प्रणाली, रक्त सञ्चार, शरीरका सबै गतिविधिहरू वायु तत्त्वले नियन्त्रण गर्छ। प्राकृतिक रूपमा हावा, आँधी, बतास र ग्यासहरूलाई हामी वायु तत्त्वको रूपमा देख्न सक्छौँ। मानसिक तथा आध्यात्मिक प्रभाव के छ भन्दा यदि वायु तत्त्व सन्तुलित छ भने उत्साह हुन्छ मानिसमा, रचनात्मकता हुन्छ, चपलता, तीव्र गतिमा सोच्ने शक्ति, प्रतिक्रिया जनाउने काम गर्ने क्षमता, चपलता हुन्छ। असन्तुलन भएमा फेरि त्यही बेचैनी हुन्छ, चञ्चलता, अनिद्रा र तनाव आउन सक्छ। अब पाँचौँ तत्त्व आकाश तत्त्व। आकाश तत्त्वले खालीपना, शून्यलाई जनाउँछ। यो देखिने हाम्रो आकाशलाई हामी आकाश तत्त्व भनेको होइन, यसले चाहिँ शून्यतालाई जनाउँछ, खालीपना जनाउँछ। यो व्यापक छ, यो ज्ञान हो आकाश तत्त्व भनेको। यो अनन्त छ तथा सम्भावनाहरूलाई जनाउँछ। कति सम्भावनाहरू, थुप्रै सम्भावनाहरू छन् ब्रह्माण्डमा, ती सबै सम्भावनाहरूलाई आकाश तत्त्वले जनाउँछ। यो सबै तत्त्वहरूको आधार हो। अन्य सबै तत्त्वहरू यही आकाश तत्त्वबाट निर्मित भएका हुन्छन्। यसका गुणहरूमा वायु तत्त्व जस्तै हल्का हुन्छ, यो सूक्ष्म हुन्छ, एकदम सूक्ष्म, अमूर्त हुन्छ। मूर्त हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ है। यो महसुस गर्ने हो। आवाजलाई सञ्चार गर्न मद्दत गर्छ आकाश तत्त्वले। यो समावेशी हुन्छ र अन्तरिक्ष दिने काम गर्छ यसले। यो अन्तरिक्ष हो भनौँ। अब यही आकाश तत्त्व शरीरमा कसरी रहेको हुन्छ भन्दा मुख, नाक, कान, आँखा, शरीरका सबै रिक्त स्थानहरू जति छन् नि, सुन्ने यो चेतनशीलता र आत्मज्ञानहरू सबै चाहिँ आकाश तत्त्वको रूपमा रहेको हुन्छ मानव शरीरमा। त्यस्तै प्राकृतिक रूपमा उपस्थिति के छ भन्दा अन्तरिक्ष छ, जुन हामीले भनेको युनिभर्स, यो अन्तरिक्ष सबै चाहिँ यो हो। त्यस्तै यो आकाश, सौर्यमण्डल, निलो आकाश जुन हामीले देखेको छौँ, तिनीहरू सबै प्राकृतिक रूपमा यो आकाश तत्त्व चाहिँ देखिन्छ। अब मानसिक र आध्यात्मिक प्रभावमा यदि आकाश तत्त्व सन्तुलित छ भने शान्ति हुन्छ, चेतना राम्रो हुन्छ, ध्यान गर्न सक्ने आध्यात्मिकता हुन्छ मानिसमा। त्यही फेरि असन्तुलन भएमा शून्यता, अस्थिरता, अलगाव, यो टाढिने, एक्लो महसुस हुने त्यस्तो अनुभव हुन सक्छ। अब पञ्चतत्त्वहरूले हाम्रो शरीर, मन तथा ब्रह्माण्डमा गहिरो प्रभाव पार्छन्। यी तत्त्वहरूको सन्तुलनले स्वास्थ्य, समृद्धि र मानसिक स्थिरता ल्याउँछ भने असन्तुलनले विभिन्न समस्याहरू निम्त्याउँछ। अब हामी सन्तुलन राख्नको लागि गर्ने कुराहरू अहिले पछाडि मानव जीवनमा पञ्चतत्त्वको असरहरूको बारेमा अहिले छलफल गर्नेछौँ। अब समग्रमा संक्षिप्तमा योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, आयुर्वेदिक आहार तथा जीवनशैली अपनाउने, सकारात्मक सोच राख्ने, प्रकृतिसँग जोडिने, यी पाँच तत्त्वहरू ज्ञान राखी जीवनलाई सन्तुलित, शान्त र समृद्ध बनाउन सकिन्छ भनेर हामीले भन्न सक्छौँ। अब हामीले चाहिँ हाम्रो जीवनलाई सन्तुलित राख्नुको लागि, शान्त बनाउनको लागि, समृद्ध बनाउन को लागि अब हामी जाउँ पञ्चतत्व र मानव शरीरको बारेमा एकचोटि अध्ययन गरौँ र हामी विस्तृतमा भन्नेछौँ। पञ्चतत्व र मानव शरीर। मानव शरीर पाँच प्रमुख प्राकृतिक तत्त्वहरू पञ्चतत्वबाट बनेको हुन्छ। यी तत्त्वहरूको सन्तुलन भएमा शरीर स्वस्थ रहन्छ, तर असन्तुलन भएमा विभिन्न शारीरिक तथा मानसिक समस्याहरू देखिन सक्छ। अब मानव शरीरसँग सम्बन्धित पृथ्वी तत्त्व र मानव शरीरको बारेमा हेरौँ। पृथ्वी तत्त्वले शरीरलाई स्थायित्व दिने काम गर्छ, अघि पनि हामीले भनिसकेका छौँ।
मजबुती दिने काम गर्छ, संरचना प्रदान गर्छ। यसले ठोस तथा घन पदार्थहरूलाई, घनत्वयुक्त पदार्थहरूलाई निर्माण गर्छ। पदार्थको निर्माण गर्ने काम पृथ्वी तत्त्वले गर्छ। मानव शरीरमा पृथ्वी तत्त्व चाहिँ हड्डी बोनको रूपमा, दाँत, मांसपेशी, छाला, नङ र स्नायुको रूपमा रहेको हुन्छ। अब मानव शरीरमा पृथ्वी तत्त्व असन्तुलन हुँदा हुने समस्याहरू के छन् भन्दा हड्डी कमजोर हुन्छ, शरीर कमजोर वा मोटोपन हुन्छ, आलस्य बढ्छ, डर बढ्छ, निरुत्साहित हुने त्यस्तो अनुभव हुन्छ र कब्जियत, कन्स्टिपेसन हुने काम हुन्छ। अब यसलाई सन्तुलित राख्ने उपायहरू चाहिँ स्वस्थ आहार विहार हो, प्राकृतिक र पोसिलो खाना खाने, योग तथा व्यायाम गर्ने, पृथ्वी तत्त्वसँग सम्बन्धित ध्यान तथा ग्राउन्डिङ टेक्निकहरू गर्नुपर्ने हुन्छ। अब जल तत्त्व र मानव शरीर। जल तत्त्वले शरीरमा तरलता, स्नेह, लुब्रिकेसन र सन्तुलन राख्न मद्दत गर्छ। शरीरमा लगभग 70% भाग जलबाट बनेको हुन्छ। अब यो मानव शरीरमा जल तत्त्व चाहिँ रगत, पसिना, आँसु, मूत्र, लसिका, जठरसको रूपमा उपस्थित हुन्छ। अब जल तत्त्व असन्तुलन हुँदा हुने समस्यामा शरीरमा पानीको कमी, डिहाइड्रेसन हुन्छ, छालामा सुक्खापन, मूत्र तथा पाचन समस्याहरू, मानसिक रूपमा संवेदनशीलता र भावनात्मक अस्थिरता। सन्तुलित राख्ने उपायहरूमा प्रशस्त पानी पिउने, रसिलो तथा हाइड्रेट गर्ने खाना खाने, फलफुल र सुप जुसहरू खाने, ध्यान तथा रिल्याक्सेसन टेक्निकहरू अपनाउने गर्नुपर्छ। अग्नि तत्त्व र मानव शरीर। अग्नि तत्त्वले शरीरलाई ताप, ऊर्जा, पाचन शक्ति र परिवर्तनशीलता प्रदान गर्छ। मानव शरीरमा अग्नि तत्त्व पाचन प्रणाली, शरीरको तापमान, दृष्टि, मानसिक स्पष्टता र आत्मविश्वासको रूपमा अग्नितत्व रहेको हुन्छ। अग्नितत्व असन्तुलन हुने समस्याहरूमा पाचन समस्या हुन्छ, एसिडिटी बढ्ने, ग्यास्ट्रिक बढ्ने, ज्वरो आउने, अत्यधिक ताप, रिस, झर्को वा तनाव, कमजोरी, ध्यान केन्द्रित गर्न नसक्ने जस्ता समस्याहरू हुन्छन्। सन्तुलन राख्ने उपायहरूमा सन्तुलित आहार, मसाला कम भएको सुपाच्य खाना खानुपर्छ, शीतलता दिने अभ्यास, चन्द्रभेदी प्राणायाम, ध्यान गर्नुपर्छ, अनावश्यक क्रोध र तनाव कम गर्ने अभ्यास गर्नुपर्छ। अब वायु तत्त्वमा र मानव शरीर। वायु तत्त्वले शरीरमा गति, सञ्चार तथा लचकता प्रदान गर्छ। त्यसले शरीरमा गति दिने काम गर्छ, सञ्चार गर्ने काम र लचकता प्रदान गर्ने काम गर्छ। मानव शरीरमा वायु तत्त्व श्वास प्रश्वास, स्नायु प्रणाली, रक्त सञ्चार, सोच्ने क्षमता, यसरी हुन्छ। वायु तत्त्व अन्तर्गत असन्तुलन हुँदा हुने समस्याहरूमा ग्यास, पेट फुल्ने समस्या, अनिन्द्रा हुन्छ, बेचैनी, तनाव, डिप्रेसन, स्नायु प्रणाली कमजोर हुन्छ। सन्तुलन राख्ने उपायहरूमा गहिरो श्वास प्रश्वास, प्राणायाम, अनुलोम विलोम गर्ने, ध्यान, योग तथा शान्त वातावरणमा बस्ने, तेल मालिस तथा आरामदायी खाना खाने गर्नुपर्छ। आकाश तत्त्व र मानव शरीर। आकाश तत्त्वले शरीरमा रिक्त स्थानहरू प्रदान गर्छ, जसले शरीरका अन्य तत्त्वहरूलाई स्थान दिन्छ। मानव शरीरमा आकाश तत्त्व मुख, नाक, कानका खाली स्थानहरू, पेट, फोक्सो, आन्द्राहरूका रिक्त स्थानहरू, विचार शक्ति र चेतना, कन्सियसनेस। आकाश तत्त्व असन्तुलन हुँदा हुने समस्याहरूमा अत्यधिक सोच्ने, शून्यता अनुभव गर्ने, चिन्ता, मानसिक तनाव, बोल्न, सुन्न र संवाद गर्न कठिनाइ हुन्छ। सन्तुलित राख्ने उपायहरूमा ध्यान र आत्मचिन्तन गर्ने, एकान्त समय बिताउने, हल्का तथा सुपाच्य खाना खाने गर्नुपर्छ। अब हामी निष्कर्षतिर जाउँ। मानव शरीर पञ्चतत्त्वबाट बनेको हुन्छ। यो ब्रह्माण्ड पञ्चतत्त्वबाट बनेको हुन्छ र यी तत्त्वहरूको सन्तुलन नै स्वास्थ्यको आधार हो। यदि कुनै तत्त्वको असन्तुलन भयो भने शारीरिक र मानसिक समस्याहरू देखा पर्न सक्छन्। योग गर्ने, ध्यान गर्ने, आयुर्वेदिक आहार र स्वस्थ जीवनशैली अपनाएर पञ्चतत्त्वको सन्तुलन कायम गर्न हामी सक्छौँ। अब समग्रमा पञ्चतत्व सन्तुलन भएमा शरीर स्वस्थ रहन्छ, मन शान्त र स्थिर हुन्छ, ऊर्जाशील हुन्छ, आत्मविश्वासी र सन्तुलित जीवन जिउन सकिन्छ भने असन्तुलन भएमा रोग, मानसिक तनाव तथा अस्थिरता आउन सक्छ, शरीर कमजोर हुन्छ, भावनात्मक असन्तुलन हुन सक्छ। अब हामी समाधानमा के गर्न सक्छौँ भने योग गर्ने र प्राणायाम गर्ने, सन्तुलित आहार गर्ने, सकारात्मक सोच राख्ने, प्रकृतिसँग सामिप्यता जनाउने, शरीरलाई स्वस्थ राख्न पञ्चतत्वहरूको सन्तुलन अति आवश्यक छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र साथीहरू, अब आज हामीले पञ्चतत्व र पञ्चमहाभूतको बारेमा व्यापक छलफल गऱ्यौँ। अहिलेसम्म हेरिदिनु भयो मेरो छलफल, यसलाई म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for watching. फेरि फेरि यस्तै नयाँ नयाँ भिडियोहरूको साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्कार।